मानिसहरूलाई सत्ताको नजिक लान, शक्तिमा लान र यो देश बनाउनको लागि राम्रा मानिसहरूको आवश्यकता छ। त्यो कारणले गर्दा अब हामीसँग मैनबत्ती छन्, यी मैनबत्तीहरू हामी बाल्नेछौँ। र एउटा कुरा मुख्य कुरा के हो भने हामी राम्रा मानिसहरूलाई ल्याउनु सँगसँगै हामी के पनि भन्छौँ भने अब एमसिसीको हामी विरोध गरिरहेका छौँ। अब सारा नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरू भियतनामको इतिहास पढ्न थाल्नुहोस्, अब भियतनामको इतिहास पढ्न थाल्नुहोस्। अब यो देशमा यो देशको स्वतन्त्रता र अखण्डतामाथि भयानक आक्रमण हुने यो आइसकेको छ र पश्चिमबाट अमेरिका र पूर्वबाट इन्डिया। अब यसरी यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि चाँडै नै हमला हुनेवाला छ र हामी यो घाँस यो भूमिमा उम्रिन्जेलसम्म हामी लड्न सक्छौँ भन्ने हामीले घर घर गाउँ गाउँमा पुर्याउन जरुरी छ। त्यसको लागि म यहाँहरू सबैलाई स्वागत गर्छु र अब हामी यहाँ मैनबत्ती बाल्छौँ।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्त गर, नियुक्त गर, नियुक्त गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मनपरी तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पूर्ण।
दर्शकबिन, अहिले तपाईँ जयदेश.कमको प्रत्यक्ष प्रसारण जयदेश.कमको पेजबाट हेर्दै हुनुहुन्छ। तपाईँ जुनसुकै मुलुकबाट भए पनि
एमसिसी खारेज गर, एमसिसी खारेज गर। साला सन्धि मुर्दाबाद, साला सन्धि मुर्दाबाद, इन्डियन दलाल मुर्दाबाद, इन्डियन जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, एमसिसी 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 कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, नेपाली सेना जिन्दाबाद, नेपाली सेना जिन्दाबाद, जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। आयो गोर्खाली, एमसी।
रातिको 7 बजेर 7 बजिसकेको छ र अहिले हामीहरू चाहिँ माइती घरमा उपस्थित भएका छौँ र यहाँ चाहिँ कुलमान घिसिङको आज बिदाई भनाइ लगत्तै चाहिँ एउटा विरोध कार्यक्रम भएको छ।
खोइ सबैजना यहाँ हेमराजी
रहेका मानिस यहाँ।
आउन सुरु गर्ने हो, आउँदै आउँदै।
भइरहेका छन् र विभिन्न सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मीहरू यहाँ आइसक्नु भएको छ। हामी यहाँको दृश्य
एकैछिन साइड भइदिनु तपाईँ त खिच्नुहुन्न नि त है।
माइतीघर मण्डला स्थित छौँ।
ल
यतिखेर मन्त्री परिषदको बैठक बसिरहेको छ। यो निर्णय पर्खाइमा यहाँ विभिन्न अभियन्ताहरू लागिरहेका छन्, पर्खाइमा बसिरहेका छन् र अहिले विविध तयारीका साथ आउनुभएको छ।
अलिकति यता।
यदि कुलमान घिसिङ यो अभियन्ता नियुक्त भएन भने हामी यो जुलुस गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। हामी
लागे।
दर्शकवृन्द, यतिखेर कुलमान घिसिङको पर्खाइमा सम्पूर्ण आम जनता लागिरहेका छन् र पर्खाइमा बसिरहेका छन्।
केही पनि छैन अहिलेसम्म। मन्त्री परिषदको मिटिङै बसेको सिफारिसै होइन। आज मन्त्री परिषद बैठक बस्ने भन्ने कुलमान घिसिङलाई नियुक्ति नगर्यो भने के गर्ने?
के यो यसलाई के गर्नु
यसलाई निभाएर चाहिँ यसरी अन्धकार भयो त।
त्यो तपाईँले भनिदिनु होइन। यसलाई आज कार्यक्रम सकिन्छ, अब के हुन्छ हामी
अहिलेसम्म केही आएको छैन यसमा त।
छैन आएको अब
हामी अनलाइन पनि हेर्दैछौँ।
होइन। यो
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। आफन्त खारेज गर, खारेज गर।
खारेज गर, एमसीसी खारेज गर,
अगाडि आयो भने स्पेस हुन्छ कि अरूले जलाउन पाउँछ?
राष्ट्रघाती एमसीसी खारेज गर,
पछाडि आयो भने अरूले जलाउन पाउँछ नि।
देशद्रोही एमसीसी खारेज गर,
पछाडि आयो भने त स्पेस गरौँ न, हामी आफै अलिक पछाडि आइदिउँ क्या।
एमसीसी खारेज गर, कुलमान घिसिङलाई नियुक्त गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। लेख्नुहरूलाई देश निकाला गर।
सुन्नु न, बत्ती एकजना गर्नु, कुलमान लेखौँ होइन, कुलमान लेखौँ न।
यहाँ चित्र बनाएको हुन्थ्यो नि त।
ल म बनाउँछु नि त, यसले लेखौँ ल।
लेख्नु, फास्ट लेख्नु त, फास्ट
क्यान्डलले लेख्दा नि हुन्छ ल।
मोबाइल अगाडि नगरिदिनु जस्तो अलिक पछाडि राख्नु।
सर यता यता हेरौँ ल।
यहाँ गएर उहाँले कुलमान लेखेको ठाउँमा लगेर बाल्नु चाहिँ सबैजना। अलिक ठुलो लेख्नु नि त।
यहाँ पनि छ है साथीहरू, क्यान्डिल नपुगेको साथीहरू।
ल यो क्यान्डल ए खुसी चाहिँ
हजुर,
सरी सरी सरी।
यो झन्डा कसले झन्डा बोकिदिनु न एकजनाले प्लिज। यो क्यान्डल जलाई यो गर न, बाँड न। एउटा लिएर आएछु फेरि बाँड भन्छ। प्लिज एउटा मात्रै भएछ, अरू म लिएर आउँछु है। लिनु न, एकपल्ट पक्रा भयो। पुनाजी
त्यो हामीले चाहिँ कुलमान घिसिङ सरको नाम लेखेको हो।
खै ए ए एकछिन है हेमदाई।
एउटा नलेखौँ।
उज्यालो नेपालका महानायक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
खै बस त।
उज्यालो नेपालका महानायक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सालो सम्धि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
साला
साला सम्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
उज्यालो नेपालका महानायक जिन्दाबाद।
क्यान्डल कोसँग छ?
जिन्दाबाद, जिन्दाबाद। साला सम्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
साला सम्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
साला सम्धि साला सम्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
साला सम्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ
नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्ने भनिसकेपछि अब प्रधानमन्त्रीलाई, अब परराष्ट्र मन्त्रीलाई म टेबल टकको लागि आह्वान गर्न चाहन्छु कि तपाईँ एसएलसी पासहरू मेरो अगाडि टेबल टक गरेर आउनुहोस् र यो डकुमेन्ट अगाडि राखेर, र यसपछि अमेरिकन सेना नेपालमा आउँछ कि आउँदैन यो डकुमेन्टले बोल्छ। र स्पष्टसँग यहाँ लेखेको छ के भने अब नेपालमा 2019 पछाडि चाहिँ नेपाल र श्रीलङ्कालाई पनि इन्डो पेसिफिक स्ट्राटेजीमा राखिसकेपछि अब के हुँदैछ भने नेपालमा अमेरिकन सेना आउँदैछ र नेपाल सरकारले अहिलेको नालायक लेटुपेहरूले चाहिँ अमेरिकन सेनालाई चाहिँ अहिले यहाँ ल्याउँदैछ, भित्राउँदैछ, welcome गर्दैछ।
एमसीसी विरुद्ध अन्तर्वार्ता दिनुभयो।
नियुक्ति गर्नु, कुलमानलाई हटाउनु भनेको यो उज्यालोलाई चाहिँ साङ्केतिक रूपमा हटाएर अँध्यारोको सुरुवात गर्नु हो भन्ने चाहिँ हुनेछ।
एमसीसी को विरुद्ध
उता उता पर लाइन लगाएर।
दुईटै हो। हामी यहाँका हरेक विकृति विसङ्गतिहरूको विरुद्धमा लड्न आएका हौँ।
हामीसँग
राम्रा मानिसहरूलाई सत्ताको नजिक लान, शक्तिमा लान र यो देश बनाउनको लागि राम्रा मानिसहरूको आवश्यकता छ। त्यो कारणले गर्दा अब हामीसँग मैनबत्ती छन्, यी मैनबत्तीहरू हामी बाल्नेछौँ। र एउटा कुरा मुख्य कुरा के हो भने हामी राम्रा मानिसहरूलाई ल्याउनु सँगसँगै हामी के पनि भन्छौँ भने अब एमसिसीको हामी विरोध गरिरहेका छौँ। अब सारा नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरू भियतनामको इतिहास पढ्न थाल्नुहोस्, अब भियतनामको इतिहास पढ्न थाल्नुहोस्। अब यो देशमा यो देशको स्वतन्त्रता र अखण्डतामाथि भयानक आक्रमण हुने यो आइसकेको छ र पश्चिमबाट अमेरिका र पूर्वबाट इन्डिया। अब यसरी यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि चाँडै नै हमला हुनेवाला छ र हामी यो घाँस यो भूमिमा उम्रिन्जेलसम्म हामी लड्न सक्छौँ भन्ने हामीले घर घर गाउँ गाउँमा पुर्याउन जरुरी छ। त्यसको लागि म यहाँहरू सबैलाई स्वागत गर्छु र अब हामी यहाँ मैनबत्ती बाल्छौँ।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्त गर, नियुक्त गर, नियुक्त गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मनपरी तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पूर्ण
कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर, भ्रष्ट सरकार होसियार, विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन, विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन। एमसिसी खारेज गर, एमसिसी खारेज गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
इन्डियन दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङ नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङ नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पुनः नियुक्त गर,
नियुक्ति गर, नियुक्ति गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई पुनः नियुक्त गर,
नियुक्ति गर, नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पूर्ण नियुक्त गर,
नियुक्ति गर, नियुक्ति।
आम जनताको त्यो चाहना हो।
हजुर।
तर यहाँ चाहिँ अब उहाँहरू चाहिँ अहिले शाला काण्डमा फस्नु भएको छ अरे।
तर के कारणले चाहिँ कुलमान घिसिङलाई राम्रो सत्तामा लानु पक्षहरूले चाहिँ
हितेन्द्र शाक्य भनेको राधिका शाक्यजीको आफन्त अरे क्या, केपी ओलीको नातदार पर्नुहुन्छ भन्ने पनि सुनिएको छ।
हजुर हजुर।
अब यहाँ शाला सम्धि होइन, तपाईँको जाने भाइ छोरा नियुक्ति गर्ने हुन्छ त अनि देशमा होइन, जनताले जे चाह्यो त्यही हुन्छ नि।
दर्शकवृन्द, अहिले हामी यो माइतीघर मण्डलामा छौँ र यहाँ चाहिँ विभिन्न अभियन्ताहरू आइसक्नु भएको छ। अहिले हामी यहाँ हेमराज थापासँग केही संवाद जोड्न खोजेँ, जसले अहिले मन्त्रीपरिषद निर्णय पर्खेर बसिरहनु भएको छ। कुलमान घिसिङलाई
उता झन्डा सन्डा आएछ।
दर्शकवृन्द, अहिले कुलमानको पक्षमा यहाँ विभिन्न छन्।
कोरोना सोरोना छैन, अब अँगालो हाल्ने हो साथी हो है।
यहाँ विभिन्न
डराएर हुनेवाला छैन।
सबैजना आउन, सबैजना आउन।
साथीहरू सबै यता आउनुहोस् त।
हामी सबैजना हाम्रो सबैजना कुलमानको पक्षमा सपोर्ट गर्ने साथीहरू यता आइपुग्यौँ न, यता। अब अलिकति कार्यक्रमलाई केही गरौँ, कुराकानी
जेरी सर लु बोल्नु पर्यो अलिकति।
केही कुरा राख्नु न, आफ्नो कुरा राख्दै जाने, राख्ने सोध्ने।
हामी सम्पूर्ण नेपाली जनताहरूको चाहना 4 वर्ष अगाडि मात्रै यो देश अन्धकारमा 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा कुलमान घिसिङ सर जस्तो नेपालका सपुत एउटा विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर भएर यो देशलाई झिलमिल मात्रै बनाउनु भएन, विद्युत प्राधिकरणमा लागेको 30 देखि 35 अर्बसम्मको घाटालाई न्यूनीकरण गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुर्याउने काम गर्ने यस्ता सपुतको गुणलाई हामी नेपाली जनताले भुल्ने? पुरानो यो जहिले पनि पुरानो तन्त्र, आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घरबेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ, उसको योग्यता हेरेर दिनुपर्छ। जो मान्छेलाई ऊर्जा निकाल्न सक्दैन त्यो मान्छेलाई ऊर्जा मन्त्री बनाएर हुन्छ। यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ। गफाडी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशिनु परेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाक्ने देश? इन्डियाको च्यानल कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने? कहिलेसम्म विदेशीको सहयोग, एमसिसी 52 अर्ब युरेनियमका पहाडहरू हामीले बेच्ने, लुटाउन दिने, बलात्कृत हुन दिने हाम्रो देश? त्यो भएको कारणले यहाँ आज सचेत नेपालीका साथीहरू पनि आउनु भएको छ, हेमराजजी आउनु भएको छ। यो देश युवाले चलाउनुपर्छ, मैले त्यत्तिकै भनेको होइन। बुढाखालाले बेचेर खाए, क्षमता छैन, केही छैन, पेट्रोल र मासु झोला बोक्न लगाएर युवाहरूलाई यो देशलाई आज खाल्टो बनाइरहेको छ। अस्ति भर्खरै एमसिसीको आन्दोलन गर्दा फेरि रोके जस्तो गर्ने, फेरि अहिले जनता चुप लागेर बसेपछि फेरि बैठक बस्ने, जतिचोटि बैठक बस्छ त्यतिचोटि खारेज गराउने माग गर्छौँ। नेपाली जनता सम्पूर्ण सचेत भइसके, गयो पुरानो जमाना, अहिलेको युवा हो हामी। यो पुस्ताको एमसिसी कस्तो चिज हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। वकिल साहबहरू यहाँ धेरैजना आइपुग्नु भएको छ, यसको बुन्दाहरू सम्पूर्णलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो अहिलेको दुईटा माग, कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त गर्नु पर्यो। नेपाली जनताले कर भएन भने आजबाट फेरि आन्दोलन सुरु भएको छ। तपाईँले देख्नु भइरहेको छ, नेपाली जनता अब घर घरबाट निस्किन्छ। बिजुली जान थाल्यो भने सबै जनताहरू आक्रोश हुन्छ, बुझ्छन् यहाँ।
तर यो माहौल हेर्दाखेरि प्रहरी प्रशासनले तपाईँले साथ दिएको जस्तो देख्यो नि।
उहाँहरू पनि त कुलमानजीकै पक्षमा हुनुहुन्छ। माथिको आदेश कहिलेसम्म मागेर साध्य हुन्छ? माथिको आदेशै मान्दै जाने, देशै बेच्दिन दिने। त्यसैले नेपाली जनता
एमसिसी